हेलो गाइज, नमस्ते अनि हार्दिक स्वागत छ पदम भ्लगमा। फाइनली यात्रा सुरु हुन लागेको छ। बाइक सक्सेस भएको छैन हाम्रो, तर पनि हाम्रो आज लङ यात्रा छ। अहिले चाहिँ ठ्याक्कै हाम्रो कति बज्यो भन्दाखेरि 3 बजेर 42 मिनट गयो।
गाइज, हामी चाहिँ
4 बज्यो। हाम्रो यात्रा आज धरानसम्मको यात्रा हुनेछ। 4 बजिसकेको अवस्था छ। बाइकमा अलिकति प्रब्लम पनि छ। यो बाइकलाई चाहिँ हामीले बनाउँदै बनाउँदै जानुपर्ने हुन्छ, बिस्तारो जानुपर्ने हुन्छ। आजको यात्रा 6-7 घन्टाको यात्रा हुनेछ। यात्रा आज नाइट हुनेवाला छ है। भ्लग के कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला। मिस्टर जिबी राई छ। मैले यहाँ झोला बोकेको छु, लिएर आउँ ल, म हेलमेट निकाल्दै गर्छु। हेलमेट चाहिँ मुनतिर दिनेश भाइकोमा छ। ओभरै धेरै लेट भयो है, यो बाइकले गर्दाखेरि लेट भएको। आज हामी बिहानै जानुपर्ने हो, विशेष हाम्रो काम छ है। भोलि आज हामी रात साँझ गरेर भए पनि पुग्नेछौँ। दिनेशकोमा छ। ताप्लेजुङ बजार व्यस्त छ है, तोकमे डाँडा। हाम्रो यात्रा सुरु भइसकेको छ है। हामी बिस्तारो जान्छौँ, मामा भान्जा। आनन्दले बेलुका भइसकेको छ होइन, तर पनि अब हाम्रो यात्रा निरन्तर बढ्छ। बाइकमा फल्ट छ, फल्ट हुँदा हुँदै पनि हाम्रो यात्रा अघि बढिसकेको छ। मोबिल चुहिरहेको छ, तर मोबिल एक बट्टा मैले झोलामा लगाइरहेको छु। हामी बिचमा फेर्दै जान्छौँ, किन भन्दा बाइकको इन्जिनमा त्यस्तो समस्या नआओस् भनेर। सो हामीले सेभ गर्दै लानुपर्ने हुन्छ। फाइनली गाइस हामी जाँदैछौँ है। टक्क हामीलाई एकदम भोक पनि लागेको छ। हामी खाना भन्दा पनि खाजा खान्छौँ, बिचमा खाना खान्छौँ अनि हामी धरान पुग्छौँ आज है। यात्रा के कस्तो हुन्छ भ्लग सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला है। सो गाइज होइन, अहिले चाहिँ हामी यहाँनिर ग्रिन पिसमा खाजा खानको लागि भनेर यहाँ बस्यौँ एकछिन। चाउमिन खाने हो। यहाँदेखि चाहिँ नन स्टप हामी जानुपर्ने हुन्छ। अनि यो बाइकमा चाहिँ यी मोबिल मैले बोकिरहेको छु है, रोयलको मोबिल है। यो मोबिललाई चाहिँ मैले यहाँनिर अलिकति लगाउनु पर्ने हुन्छ है, किन भन्दा यो आम्मामा, यसले त खोल्दैन कि क्या हो? आम्मामा, निकै टाइट रहेछ। ल अब यो मोबिल थोरै लाउनु पर्ने हुन्छ हामीले।
हामी मोबिल लाउँदैछौँ यतिखेर।
थोरै चाहिँ लाउनु पर्ने हुन्छ।
भ्लगै भ्लग भइरहेछ दुईवटा फोनबाट।
हुन्छ होला होइन?
हुन्छ ल बा।
धेरै लाउनु पनि हुँदैन यार। स्पेसल खाजा आयो। अब हामी यो खाजा खान्छौँ, त्यसपछि सिधै हामी यात्रामा लाग्छौँ है। पोर्क भनेको सादा आएको हो।
कस्तो छ, मिठो छ, मिठो, मिठो।
ए, यस्तो हो?
के
बिर्सिनु भयो कि क्या हो कि त?
बिर्सेपछि यसो गर्नुभएको है। नयाँ आइडिया आयो।
ए, लु।
ल। ओहो।
चाउमिन त।
चाउमिन पो खान्छौँ त। हामी त यस्तै हो नि हजुर।
यस्तै हो।
ए, अघि फ्राई गर्ने बेलामा चाहिँ सुँगुरको मासु नमिसिएपछि अहिले चाहिँ यहाँ अलिक अप्ठ्यारो भएको छ खानालाई।
खाजा खाइयो स्पेसल। खाजा खाइसकेपछि अब हाम्रो यात्रा सुरु भइसक्यो। यसको मेन कुरा मोबिलको समस्या छ, त्यही हो। यसलाई फेरि पनि म एकचोटि रिन्ने चेक गर्छु। यो स्टार्ट गरिसकेपछि चाहिँ यहाँनिर मोबिल निक्लिन थाल्छ है। ल ठिक छ। हाम्रो यात्रा यो तरिकाले चलिरहेछ। बेलुका बेलुका हुन लागिसक्यो। कहाँदेखि टर्च बाल्छौँ त्यो त हामीलाई थाहा छैन है, तर पनि हामी गइरहेको छौँ गाइस फाइनली। सो गाइज, फाइनली हामी चाहिँ यो काबेलीको खोलामा पुगिसकेका छ। यहाँनिर चिलपारामा मोबिल यहाँ चाहिँ यसरी चुँदैछ है। अब यात्रा सुरु गरियो, अब जानै पर्छ हामी, रोकिनुहुन्न भन्ने हाम्रो भनाइ हो। मिस्टर बान्तावर राई, है। काबेलीको नयाँ पुलमा छौँ। ओके, हामी ढिला नगरी हामी चलिहाल्छौँ। अब रात पनि परिसकेको छ लगभग, अब टर्च लाइट बाल्नुपर्ने हुन्छ। फाइनल्ली देख्न सक्नुहुनेछ, हामी इटहरी धरान हिँडेको मान्छे फेरि ब्याक रिटर्न ताप्लेजुङ हुँदैछौँ। किन भन्दाखेरि गाइज, हाम्रो बाइकले काम गरेन, मोबिल फुत्तु तुत्तु तुत्तु निस्क्यो। सो हामी फर्किँदैछौँ भालु चोकबाट। धरान जानलाई अशुभ भएपछि हामी यसरी फर्क्यौँ। यहाँनिर स्ट्रिम खाँदैछौँ काबेलीमा। रात परेको छ। दिनेश भाइलाई बोलाइरहेको छु मैले यहाँनिर ट्याक्कसँगले। अब यो स्ट्रिम खाने अनि जाने बजारतिर भनेर। सो गाइज होइन, भिडियो चाहिँ यस्तै यस्तै भयो आजको, मक्का भयो। हेरौँ त। ल फाइनल्ली गाइज, यहाँ भाइ आइसकेको छ। हामी चाहिँ अहिले यो म्याखामा पुगेको छौँ फर्केर। ऊ यहाँनिर बाइकको हालत छ। हो, त्यहाँ छ नि ऊ हो। यहाँ पाउरोटी खाँदैछ साथीहरू। बाइकमा मोबिल लाग्यो, यस्तरी तिरिरिरिरिरि आयो क्या, यस्तो बिजोग छ यार। अब हामी फर्किँदैछौँ मेवाखामा। यहाँ भाइलाई भोक लाग्यो अरे, हामीले बोलाएर। यहाँ बाइकमा हामी दुईजना, यहाँनिर एकजना। ल मेवाखाबाट हामी डिबी राई अगाडि, हामी पछाडि बिस्तारो जाँदैछौँ हामी। रातिको यात्रा यस्तै यस्तै भयो, हाम्रो यात्रा सफल भएन, असफल भयो हाम्रो यात्रा। हामी जाँदैछौँ ब्याक टु ताप्लेजुङ बजार, फुङलिङ बजार। अन्धकार छ। बाइकलाई जसो तसो हामी लाँदैछौँ, मोबिल चेन्ज गर्दै लाँदैछौँ, मोबिल थप्दै लाँदैछौँ। फाइनल्ली हामी चाहिँ अहिले रुमतिर आइसकेका छौँ। यहाँ केटाहरू पढ्नेहरू सब छौँ। हामी चाहिँ अहिले अब रेड बुल खाँदैछौँ। यहाँनिर चाहिँ हाम्रो अब ट्याक्कसँगले चिकन चिल्ली पाक्दैछ। अनि आज चाहिँ ब्याड लक भयो, हामी अब जाँदा जाँदै फर्किनु पर्ने भयो। सो आइपुग्यो रुमतिर, अब खानासाना पाक्दैछ, खाने हो। यहाँ रेड बुल खाइँदैछ स्पेसल। अनि स्पेसल अब यो रेड बुल चाहिँ फेरि केटा हो के को भन्दाखेरि युट्युबबाट अर्निङ आएको यो पार्टी हो नि फेरि यो चाहिँ।
12,000 आइसकेको छ।
त्यो
आज त खास लोकल खाने हुने हो नि तर।
रेड लोकल खोजेको कुखुरा, लोकल खोजेको। आज युट्युबको अर्निङ आज आएपछि चाहिँ यसो हल्का
खै तातो पानी दिनु न भाउजू।
खाउँ भनेर नि।
तातो पानी।
यहाँ छ।
भ्लग गर्दैछ, गर्दैछ।
ए मायाले फुट्छ। अनि फाइनल्ली हाम्रो युट्युबको अर्निङ चाहिँ पदम भ्लगबाट आएको होइन, फाइनली टेक्निकल थिङको अर्निङ हो।
टिका लगायो भने त मजाले बस्ने क्या। ए घुमाउनु पर्ने हो यो।
टेक्निकल थिङबाट चाहिँ हल्का अर्निङ आइरहेको छ होइन। सो त्यही भएर आज पनि आयो। आएपछि चाहिँ आएको दिन चाहिँ यसो रमाइलो गर्नुपर्ने हुन्छ अलिअलि
दादा त पाक्यो।
मलाई पनि हो दिनेश।
है। पदम भ्लगबाट चाहिँ अहिलेसम्म अर्निङ भएको छैन होइन। अर्निङ $100 क्रस भएपछि मात्रै आउँछ। सो टेक्निकल थिङको मात्रै आउँदैछ। सो टेक्निकल थिङको अर्निङ है फाइनली। तर पदम भ्लगमा भ्लग लाउँदैछु। यहाँनिर नानीहरू पनि छन्। अब नानीहरूलाई पनि यहाँ आउँछ हो रेड बुल। यहाँ माम पाक्दैछ, त्यहाँ सब्जी पाक्दैछ, हामी छौँ यहाँ। सो हाम्रो भ्लग कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। आजको यस्तै यस्तै भयो, बिजोग भयो, खत्तम भयो, नरमाइलो भयो। धरान जाँदै गरेको मान्छे बिच बाटोबाट फर्किनु पर्ने भयो। सो भ्लग मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै आजको भ्लगलाई यहीँ व्यवस्था गर्नुपर्ने हुन्छ। अर्को भ्लगमा फेरि भेट्नुपर्ने हुन्छ है। Earning finally, bye, see you again.